जाँदैछौँ मार्केट,
Going to market.
Going to मार्केट। अब मार्केटमा गएर लट्री कतिको भर्ने त? ए हेलो दादा, 20 रुपियाँको लट्री भर्ने।
20 20।
कति आउँछ 20 रुपियाँको भर्यो भने?
1 लाख।
1 लाख। यहाँको 1 लाख आयो भने कति हुन्छ? 36 लाख। ओ के गर्ने हो त्यत्रो पैसा यार तपाईँ यार?
बोरा खरेर लाने।
अब भर्न जाँदैछन् केटाहरू। अब टक्क म त भर्दैन, म त्यस्तो कुरामा ट्रस्ट गर्दैन। अब पर्दै पर्दैन, त्यति राम्रो भाग्य पनि छैन क्या आफ्नो। त्यही भएर म चाहिँ भर्दैन। यहाँ यतातिर हुनुहुन्छ अनि टक्क उता हुनुहुन्छ, टक्कै उता हुनुहुन्छ।
उता भएन मारेको
सो यता अगाडि सो सबभन्दा बढी भर्नेवाला उता हुनुहुन्छ। महिनाको प्रत्येकचोटि स्यालेरी आयो कि
तपाईँले भने नि
भन्ने मैले के भनिदिएको, ए कुखुरा हाने बुङ्गुरी दिने, कुखुरा हाने कुखुरा दिने भन्दा
भर्नुहुन्छ उहाँले चाहिँ। Let's see, आज काट्छन् टिकट टक्कै। म त्यो नि देखाउँछु कसरी काट्ने टिकट टक्कै पारेर अनि हाल्ने कुपन।
तपाईँ त्यही बेला यसो उस गरेर भन्नुहुन्छ भनेको यो कसैलाई केही मन परेन, कसैलाई केही मन परेन, यसो जति खाइदिउँ न त भन्नुहुन्छ
त्यसपछि लट्री पऱ्यो भने डान्स गर्ने। त्यसपछि सर्ट 1 लाख रुपियाँ आयो भने आएको,
तिनीहरू मेस छुट्टै हो र
भनेको।
36 लाख हुन्छ नेपालको।
अहिले? मेस छुट्टै हो?
नेक्स्ट देखेन छुटिनु पऱ्यो भने
कसको
अब त्यो म त लाएँ तिनीहरू दुईजना चाहिँ ठ्याक्कै मिल्दो रहेछ क्या।
तिनजना मिल्छ क्या।
कसको मेस? तपाईँहरूको मेस छुट्टिनु
हामी चाहिँ
दाइलाई भन्नु, दाइ यस्तो यस्तो भन्नु भनेको फिटिक्कै होइन।
तिम्रो ब्लकमा अनि कहाँ त्यो होला हामी
मैले कोही कोही बेला कुरा गरेँ नि, मलाई एक रुपियाँ आदिनुहुन्छ झन्, त्यही भएर म कुरा गर्नु सक्दैन।
ए भलकमा नभन्ने भने काटिहाल्छ नि म पछि।
अस्ति मैले त्यहाँ पैसा मेसको पैसा के थियो भन्दा मैले 70 रुपियाँ परिहाल्थेँ होइन।
ए मेस त छुट्छ यार, हाम्रो पनि छुट्यो।
यस्तो हुन्छ क्या।
यस्तै हो, घरमा दाइ भाइ त मिल्दैन नि यहाँ।
सुन्नु सुन्नु, पहिला एउटा अचम्मको कुरा के भयो भन्दा मैले 70 रुपियाँ परिहालेको थिएँ पैसा, अनि दाइले 30 रुपियाँ परिहाल्नु भएको थियो, त्यो 30 रुपियाँको थिएँ।
कहाँको सुदूरपश्चिम, पूर्व पश्चिम, कहाँको कहाँको यो नेपालभरिको पढिरहन्छ, कहाँ सँगै बसेर खान सक्छ अनि? कसैलाई नुन चर्को हुन्छ, कसैलाई कम मनपर्छ, कसैलाई पिरो चाहिन्छ, कसैलाई कम पिरो चाहिन्छ।
दाइ तिनीहरूले के भन्नु भन्दा ठिकै छ यो पैसाहरू तपाईँहरूलाई दिन पर्दैन, तपाईँहरूले अब तपाईँले 30 रुपियाँ मात्र दिनु, उहाँले 70 रुपियाँ मात्र दिनुहुन्छ, बाँकी 100 100 रुपियाँ उठाम गऱ्यो।
यस्तै छ। टक्कै अब गाडीमा बस्यो, मार्केट गइन्छ, मार्केटबाट टक्कै लट्री काटिन्छ, टिकट सिस्टम हुन्छ काट्ने, टक्कै छिराउने आउने, पढ्यो भने पैसै पैसा, पढेन भने गयो 20 रुपियाँ अनुदान स्वरूप।
त्यस्तो गर्दाखेरि त हाम्रो मेसमा पैसा कम हुन गएको होइन। तिनीहरूले जुन उठाउनु पर्ने पैसा थियो तिनीहरूले 100 रुपियाँ मात्र उम्किने भयो। मेरो पालो मैले पैसा मागेँ, पैसाले पैसा सुरुवात उठाउन 100 100 रुपियाँ भनेको केटाहरू बहुत हिचकिचायो माझ के, यस्तो गर्ने उस्तो गर्ने, आफ्नै मेसको केटाहरूसँग गरेन पैसा माग्यो तिमीहरूले भन्यो मलाई।
यस्तै छ यता युएईतिर है।
त्यहाँ मैले के भन्नु पैसा त दिन पऱ्यो नि, त्यस्तो त हाम्रो मेसमा पैसा कम हुन जान्छ भनेर भने।
कोही आउने हुनुहुन्छ भने आउनु होला टक्क पारेर। युरोप जाने सपना लिएर आउनु होला।
त्यहाँ तिनीहरूले बल्ल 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 पैसा उठाएर हिटाले पैसा तपाईँलाई दिने गएन भने हिटाले त्यही राख्नुभयो, मेरो पैसा त गरेँ, म त लास्टमा एक्लै भएँ।
यहाँबाट सम्भव त छैन, तर कोसिस गऱ्यो भने हुनसक्छ। मैले त हार्काइसकेको, म त अब नलाग्ने भनेर, म त अब घर जाने भनेको,
मलाई रनन्द रिस उठ्यो, मेरो पैसा त दिनुपर्छ, बरु पैसा पछि उठाउँछु, त्यसरी मेसमा कम पर्न जान्छ पैसा भनेको केटाहरूले दाँतबाट पसिना निकाल्दा पैसा उठाइदियो।
म त नसक्ने भएको। सकिँदै सकिन्न, गाह्रो छ। युरोपको सपना चकनाचुर हुँदैछ।
कुरा बुझेन बुझेन त बुझेन त केटाहरूले, तिनीहरू त तिनीहरू जस्तो लाटो त छैन हामी नि।
हेरौँ के हुन्छ, प्रयास जारी छ, हेरौँ के हुन्छ। कति टाढा त टाढा जस्तो लाग्यो त यार मलाई मार्केट। अनि के छ?
हुन्न दाइ, यिनीहरूसँग तपाईँको भाँडाकुँडा उहाँको भाँडाकुँडा छ, हामी छुट्टै बसेर खाइदिउँ भयो।
हेलो, युरोप जाने होइन?
अब खाना खाने बेला तिनीहरू उता पनि छुट्टी राख्छ जहिले पनि होइन,
छुट्टिने कुरा गरिदिइरहेछन् यहाँनिर साथीहरू।
जाँदैछ पैसा हाल्नलाई। मेरो घाँटी राखेर बोल्नै नसक्ने भयो क्या म।
मेस अलग अलग खाने, आधा आधा हुने, यहाँ पनि हुन्छ क्या यसो खाना डिभाइड।
साइडमा पनि उस हुन्छ, यहाँ पनि त्यस्तै छुट्टी राख्छ केटाहरू। तिनजना मात्र कुरा गर्छ, हामी दुईजना लास्टमा दुईवटा मात्रै हो।
के भने
मसँग मुख फर्कान्छ दाइ, तपाईँहरूले भन्नु भन्नु भनेको भुँडी काट्यो दाइ, डराएर आमा आमा बेजोक छ।
फोन नगर्ने होइन, बोल्नै नसक्ने भयो क्या म घाँटीहरू।
हिँड्दै भन्नै नसक्ने पो हो।
हजुर म त भन्नै नसक्ने,
अब यस्तै हो कि गाह्रो हुन्छ कि गाह्रो हुन्छ, त्यही भएर म भन्छु नि गाह्रो हुन्छ।
के गाह्रो केटा लास्ट सुट्टाइरहेछ।
आइसक्यो
गाह्रो होइन, लास्टै गाह्रो भएर मलाई के गरेर आउनु होला यो।
आइसक्यो लुलु लुलु मनी एक्सन्स।
यही त हो नि
ओ
त्यो 37 नम्बरमा कतिमा छ हेर्नु न एउटा।
के छ नेपालतिरको हालखबर यसो सुनाइदिनु होला, खुसी लाग्छ, यसो कमेन्टहरू हानिदिनु होला होइन।
होला। नरिसाउने यति रिसाउँछ, रिसाउनु भने फेरि
को चाहिँ
मेरै बुढी
ए बुढी रिसाउँछ कि मेसको मान्छे रिसाउँछ यार? बुढी त सबको रिसाइहाल्छ नि यार, हाम्रो नभएको कोही रिसाउँदैन यार, टेन्सन छ।
के भाइ, मेरो
रिसाउने मान्छे नभएर पनि टेन्सन छ यहाँ है।
बुढी यस्तो रिसाउँछ यार बेला बेलामा, के गर्नु।
छैन, एउटा मोबाइल हो साथी भनेको, जीवन साथी, आधा जीवन साथी, पुरा जीवन साथी होइन।
अब बाटोमा हिँड्ने मान्छेहरूले पालापिली हेर्दैन त नि।
त्यही छ। आइसक्यो कहाँ यार, कहाँ छोड्न आएछ फेरि मान्छे?
अर्को मान्छे लिन
ओके ओके, चलिरहेको छ, यस्तै छ। अब युएबाट अब
नगर्नु भने
ती भारी भएन भाइ साहब, बेसी गर यार,
युरोपको सपना भइसकेको छ आधा आधा, थोरै थोरै आश छ अझै, के हुन्छ कि भन्ने आश चाहिँ लागिरहेछ।
हावा नहीं आ रहा यार यसरी।
अब आश मानेर के गर्नु, हुनेवाला केही छैन।
तपाईँ चिसोमा बस्छ नि त नि बस रोज।
त्यहाँ चाहिँ केटाहरू किसिम बाटो भएको के 70 रुपियाँ पहिलाको उठाउन नपरे
अब कम्पनीले पासपोर्ट अब दिन मान्दैन, पासपोर्ट
यस्तो हुन्छ,
दाइ।
नदियो भने कसरी जानु?
मेसमा कहिले यस्तो हुन्छ क्या, तिमीले त्यो पैसा धेरै हालेर रिसाउने, तिम्रो जब महिनाको स्यालेरी आउँछ नि सर एकमुष्ट हिसाब गर्ने, 800 900 1000 कति हुन्छ, डिभाइड 4000 गरेर, अनि उसले कति खर्च, तिमीले कति खर्च, उसले कति खर्च गरेर ठ्याक्कै निकाल्ने होइन।
पैसा वैसा तिर्यो है, भिएफएस डेटसम्म पुग्यो, कम्पनीले पासपोर्ट दिएन, स्वाहा। फेरि ल कम्पनीले पासपोर्ट दियो, सबै कुरा प्रोसेस चाल्यो, भिएफएस डेट पनि आयो, पैसा बनाउन सकेन, फेरि तनाव।
मलाई टाउको दुखिया छ, ज्वरो आउला जस्तो लाग्छ,
के
घरबाट पैसा
टक्क लाग्यो मलाई।
लिने छ कि लिने
माग्न त सकिन्न, अब
सबै रुवा लाएर घाँटी
ठ्याक्कै त्यसमा हो
यहाँ जम्मा गरेर राख्न पनि
लाएर घाँटी
होइन,
त
बोल्नु नसक्ने भएको छ।
लिन्छ लिने
सकिन्न हो।
त्यहाँ पनि गाह्रो छ नि त।
तिर्दिन दिएर अनि उरो दिने कि आफूले जसले मेसमा जुन
10-12 हजार 15,000 समथिङ चाहिन्छ।
होइन कि म आफै फोन गर्छु
जस्तो मैले गरेँ होइन,
अब त्यत्रो जम्मा गर्न सकिन्न,
भने नि भएन,
तर
फेरि
फोन गर्न भएको थालेको त म अनि
जस्तो अहिले अब 3-4 दिन मैले स्यालेरी पाउँछु भने
घरतिर हाल्नुपर्छ
जाउँ जाउँ जाउँ
चाहिँ
पैसा
भन्दा त उसले हुन्छ भएन, यसलाई बोलाउँदा उसलाई बोलाउँदा
कहिले पनि
पैसा।
फोन गरेर
मलाई एक महिना 5 स्यालेरी आउँदा चाहिँ मलाई छैन।
या लट्री पऱ्यो भने हो,
त्यसरी अब
गरिहाल्यो नि।
लट्रीमा म फेरि
अहिले
पहिलाको क्लोज गरेर फेरि
लगानी गर्दैन, त्यो
मैले
नयाँ गरेर।
वेस्ट जान्छ जस्तो लाग्छ मलाई।
दिएको थिएँ एकछिन नबोल बरु,
क्लोज गरेर
कत्रो
अहिले एकछिनपछि बोल्नु
जस्तो हाम्रो पेपर हुन्छ,
मान्छेले हालिरहन्छ यहाँ, जति आउँछ उनीहरूले
नकरा मलाई,
अब कसैलाई डाउट लाग्छ भने
हाले आउँछ, कसै कसैको मात्र
तेरो कुरा पर्दैन रहेछ
पेपर
एक दुईजनाको
यहाँ
बिल हुन्छ नि, टक ठाउँमा त्यो काम गर्दा
पर्छ, त्यो कहिले हो कहिले, सम्भवै लाग्दैन मलाई।
कसैलाई डाउट यति तारिक यसरी लेखाएर यसले भने डाउट गर्छ नि कसैले, टक्क पेपर निकालिदियो त्यसरी टक्क गर्ने।
यहाँको रोडहरू चाहिँ बवाल छ क्या, यसो चिया राखे पनि गाडीमा पोखिन्न होला जस्तो लाग्छ।
फेरि यसै हामीले तिम्रो जस्तो राम लेख्यो अनि प्लस प्लस गर्ने हुन्छ कि, आज लेख्यो कति तारिक हो लेख्यो, टक्क लेख्यो कति तारिकमा मेसले लिएर जाने,
अनि त्यसपछि सेवा सुविधा यस्तै छ।
जिरो।
ठ्याक्क राम राम मदन मदन विनय विनय सोम सोम अब दुला दुला टक्क एक मुष्ट हिसाब आउँछ सर।
सेवा सुविधा अब कम्पनीले ठिकै छ, सोचेको जस्तो राम्रो पनि छैन, त्यति नराम्रो पनि छैन, जे होस् बेस्ट छ, चलिरहेछ।
तपाईँ अब हिजो के भयो भन्दा आफ्नो हिसाबले किताब पैसा उस मगाएको थिएँ, मटन मगाएको होइन, थाहा छैन मटन खाने भनेर पहिल्यैबाट यसरी बाटो बसेको थियो, जाबाजी 35 रुपियाँको
अब हाम्रो लुलु मार्केट आइसक्यो,
हो
28-30 रुपियाँको
लुलु मार्केट आइसक्यो, लुलु मार्केट आइसक्यो।
र हेलो के छ गाइजहरू?
अब यहाँ मनी एक्सचेन्जमा म तपाईँहरूलाई देखाउँछु।
28-30 रुपियाँको मटन।
अच्छा
आज पनि छैन क्या लट्री काट्ने यार, छैन लट्री टिकट काट्ने आदमी नहीं होता इधर, टिकट काट्ता नि त।
ओ आज पनि छैन लट्री काट्ने छैन, मजाक नगर्नु न यार।
त्यो गाडीको लट्री अझै खुलाएन।
ल ल
गाडी जहिले पनि त्यो।
यो गाडी राखेको छ लट्रीको लागि, तर बन्द गरेको छ क्या हो यार, झ्याउ पो भयो त।
ल, गाडी पऱ्यो भने नि कसलाई?
अब यसो निस्किन लागिसक्यो हामी। अब यो सबै देखाउँछ हामी। ओ ओ ओ।